केही दिनको लागि काठमाडौँको किर्तिपुरमा म थिएँ भने धरानमा फेरि म उपस्थित भइसकेको छु।
धेरै नभनौँ, यति भनौँ।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश स्याम्पू। केही दिनको लागि काठमाडौँको किर्तिपुरमा म थिएँ भने धरानमा फेरि म उपस्थित भइसकेको छु। दर्शकवृन्द, धरानमा जे भइराखेको छ त्यो कुराहरू सत्य तथ्य जे भइराखेको छ जुन कुरा चाहिँ तपाईँहरूको माझमा प्रत्यक्ष रूपमा म दिनेछु दर्शकहरू। र आज पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि त्यसै गरी चाहिँ कोका खानेपानी आयोजनाको लागि चाहिँ आर्थिक सहयोग आएको छ भन्ने कुरा यति बेला जानकारी छ दर्शकहरू।
यहाँ सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू धैर्य गरेर एकचोटि यता सुनिदिनुहोस्। सदा झैँ आज श्रमदान ल बनाउँदै म यता भन्दै सदा झैँ आज पनि शनिबारको दिन श्रमदान दोस्रो बिहे गरेर ल्याउँदैछौँ। पहिलेको हिरोले अब हिरोनी लिएर आउँदैछ कोका खोलामा। त्यसले गर्दाखेरि सबै यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू नसक्नेहरू अलिक धैर्य गरिदिनु होला, सक्नेहरू चाहिँ जानै पर्छ। यसै सन्दर्भमा आज यो सुम्निमा पारुहाङको डोनेसन आइरहेको छ। डोनेसन आइरहेको छ। यो डोनेसनको म वाचन गर्नुभन्दा पहिले म यहाँ उपस्थित हाम्रो मेयर साहब अनि यहाँ हाम्रा डोनेसन दिनेहरू दाजुहरू दिदीहरू अनि भाइहरू देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यहाँ डोनेसन कति आज आएको छ त्यो म आज यहाँ वाचन गर्दैछु। सबैलाई म भुइँसरी सेवारो भन्न चाहन्छु। होइन, सुनिएन सेवारो। यति भन्दै म यहाँ के अरे वाचन गर्नु गइरहेको छु। दाता हुनुहुन्छ पत्तु राईबाट स्वर्गीय बाबा हर्क बहादुर राई, स्वर्गीय बोजू बाजे बोजू नरमाया राई र स्वर्गीय 21/16/0803 खड्क बहादुर राई। उहाँ पहिले सेभेन जिआरमा हुनुहुन्थ्यो। उहाँको घर चाहिँ यहीँ पर भोटे पुल्दिने समाजतिर हो। उहाँको चिर आत्माको शान्तिको लागि उहाँको परिवारबाट 1,25,335 रुपियाँ सहयोग गर्नुभएको छ सुम्निमा पारुहाङलाई सेवारो। त्यस्तै गरी हाम्रा धरान 15 बस्ने भुपू दाई हुनुहुन्छ, उहाँले पनि सुम्निमा पारुहाङको लागि डोनेसन गर्नुभएको छ र उहाँको नाम हो पृथ्वी बहादुर राई र रिता कुमारी राई र उहाँले लेख्नु भएको छ स्वर्गीय पिता भूपाल मान सिंह राई र स्वर्गीय माता चसुमी राई। उहाँको नाममा आफ्नै आर्मी नम्बरको 4 फिगर यहाँ लेख्नु भएको छ, पैसा पठाउनु भएको छ 45,707 रुपियाँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। ए ल ल म अहिले भन्छु। त्यसै गरी युकेबाट यो जुन चाहिँ पहिले प्रतिबद्धता अक्सफोर्डमा गर्नुभएको रहेछ, त्यो चाहिँ यहाँ अहिले आइरहेको छ। म उहाँ दाताहरूको नाम यसरी भन्न चाहन्छु। उदय लिम्बू, अञ्जना लिम्बू, छोरी सिर्जना लिम्बू, छोरा प्रतीक प्रज्ञात प्रशील र बुहारी नामवती, अर्को बुहारी हुनुहुन्छ जर्जिया, उहाँ विदेशी नाम हो, भनेपछि विदेशी बुहारी, उहाँलाई ताली बजाइदिनुहोस् त एकचोटि।
माथिबाट पानी आयो,
अब नातिनी
ठिकै छ।
आइला अनि अर्को नाति। अलिकति यो पानीले ऊ गरेछ, म यहाँबाट फेरि पनि यो पुरा वाचन गर्न चाहन्छु। दाताहरू उदय लिम्बू, अञ्जना लिम्बू, छोरी सिर्जना लिम्बू, छोरा प्रतीक, प्रज्ञान, प्रशील, बुहारी नामवती, अर्को बुहारी जर्जिया, नातिनी आइला, अर्को नाति निङ साम, यो चाहिँ होस्टन क्यान्ट युकेबाट समाजबाट उहाँहरूले गर्नुभएको छ। धरान समाज युकेबाट 1,01,000। जोरदार ताली दिनुहोस्।
युकेमा
उहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट।
प्रतिबद्धता गर्नुभएको सहयोग यति बेला नेपालमा आएर हस्तान्तरण भइराखेको छ।
समय धेर छैन, कोकामा जानुपर्ने, त्यसले गर्दाखेरि यता हाम्रो दिनेशजीबाट पनि यो कोका खोलाको लागि केही रकम आएको छ, उहाँले वाचन गर्नुहुनेछ। धन्यवाद।
यहाँलाई समग्रमा नमस्कार। मैले पनि त्यस्तो लामो लम्बा चौडा गर्न चाहिनँ, किनकि हाम्रो श्रम गर्ने दिन हो। त्यस कारणले गर्दाखेरि यहाँ हामीलाई कोका टूको लागि पाइप किन्नको लागि समर्पण तामाङ, यो चाहिँ नै हामीलाई एउटा सबक पनि हो। उहाँ चाहिँ दोलखाबाट आएर हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई तालीले स्वागत गर्न यहाँलाई अनुरोध गर्न चाहन्छु। यो भनेको चाहिँ हामी आम धरानीको लागि चाहिँ एउटा चुनौतीको कुरा पनि हो। मित्रहरू, तपाईँहरूले एउटा पाइप पनि दिनुहुन्न, तर दैलेखको मान्छे आएर चाहिँ हामीलाई पाइप दिइरहनु भएको छ। उहाँले आएर एक दिन आएर पानी खाने हो, हामी त दैनिक हाम्रो छोरा नातिले पानी खाने यही धरानको हो। त्यस कारणले गर्दा सम्पूर्ण नगरवासीहरूमा मेरो अनुरोध के छ भने एउटा पाइप सहयोग गरौँ, सकेसम्म एउटा पाइप सहयोग गरौँ। म यो आवाज अस्ति पनि भनिरहेको छु, जहिलेसम्म कोका टूको पानी कम्प्लिट हुँदैन तबसम्म यो आवाज तपाईँहरूलाई सुनाइरहन्छु। तपाईँहरूले नसुन्नु होला, तर तपाईँहरूलाई सुनाइरहनेछु। जुन दिन पुरा हुन्छ त्यसबाट मैले यो आवाज यहीँ बन्द गर्नेछु भन्दै उहाँले चाहिँ हामीलाई 15,000 रुपियाँ पाइप किन्नको लागि सहयोग गर्नुभएको छ। उहाँलाई तालीले धन्यवाद दिनुहोला। त्यसै गरी यो अहिले आज हामीले यहाँ पानी आएको छ। यहाँ चाहिँ दीपक राज भुजेल बेलबारी 1बाट हामीलाई चाहिँ कति कार्टुन छ यहाँ?
1 2 3।
कति? 15 कार्टुन, 15 कार्टुन पानी सहयोग गर्नुभएको छ। उहाँ सम्पूर्णलाई तालीले स्वागत गरेर चाहिँ स्वागत गरिदिनु होला भन्दै म मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
यहाँ यतै।
पहिलो पालि समाउँदैछ है कता हो? आज आउँछ? ए ल हस् त। सबभन्दा पहिला मेरो छोटो परिचय त दिनै पर्यो। मेरो जन्मस्थान चाहिँ भोजपुर जिल्ला सदानन्द गाविस वार्ड नम्बर 11। मेरो नाम पृथ्वीबहादुर राई पर्यो। तर म लगभग 51 सालदेखि धरानतिरै छु। कारण चाहिँ म सानो इन्डियन आर्मीको परेँ र यहाँ अब सुम्निमा पारुहाङको लागि मेयर साहबले जसो यत्रो ठुलो कार्यक्रम लिएर अगाडि बढ्दै हुनुहुन्छ, त्यसलाई उहाँको 1000 कदमलाई मेरो पनि एक कदम सेवा पुर्याउँछु कि भनेर सानो सहयोग लिएर आएको छु। र सबै यो डोनेसनकर्ता या सहयोग दिने महानुभावहरू हरेक शनिबारमा श्रमदान गर्ने श्रमदान महानुभावहरूलाई मेरो हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद छ। तर म सधैँ जसो त उहाँको श्रमदानको कार्यक्रममा आउनु चाहिँ सकिरहेको थिइनँ, तर बेला बेलामा मैले पनि सहयोग गर्दैछु, गरिरहनेछु बाचुन्जेल। र यो हाम्रो सुम्निमा पारुहाङको ऐतिहासिक धरोहर जसरी भने भए पनि या हाम्रो मेयर साम्पाङज्यूको कार्यकाल सकिएर पुरा भएन भने फेरि पनि त्यो कार्यकाललाई अझै 79 सालसम्म चाहिँ उहाँलाई नै जिताएर कार्यकाल बढाएर यो हाम्रो सुम्निमा पारुहाङको ऐतिहासिक कार्यक्रम चाहिँ सफल होस् भन्दै मेरो दुई शब्द यहीँ नै राख्छु। धन्यवाद।
ल thank you. एकछिन यता आउनु, यता। ल धन्यवाद छ सबैलाई। के अरे अब हामी श्रमदानमा जान आँटेको अवस्था पनि हो, त्यसले गर्दा त्यति राम्रो मैले भूमिका बाँधिरहन चाहिनँ। यहाँहरूले बुझिसक्नु भएको छ, नबुझेको भए तपाईँहरूले सहयोग लिएर आउनु पनि हुन्न थियो। त्यसले गर्दाखेरि अब जे जति बुझ्नु भएको छ होइन, त्यसलाई अझै अरूलाई पनि बुझाउँ है। एक्सपान्सन अफ नलेज भन्छ, एक्सपान्सन अफ इन्फर्मेसन भन्छ होइन। हामीले चाहिँ ट्रान्समिट गरिरहनुपर्छ, जे जति आउँछ त्यसलाई चाहिँ अरू प्रवाह गरिरहनुपर्छ। र यहाँहरूले सहयोग लिएर आउनु भएको छ सुम्निमा पारुहाङको प्रतिमा बनाउने भनेर जुन हाम्रो एउटा सङ्कल्प छ, त्यसलाई सहयोग गर्नका लागि आउनु भएको छ। खुसी लागेको छ। हाम्रो दाजु दिदीहरू सबै सपरिवारलाई म धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु होइन। सुस्वास्थ्य दीर्घायुको सफलताको हार्दिक शुभकामना छ। त्यसरी नै हामीलाई चाहिँ नि कोका खोलाबाट दोस्रो पाइप हामी जोड्दैछौँ। थुप्रै पाइप चाहिन्छ हामीलाई, त्यहाँ लगभग 35 किलोमिटर जस्तो पाइप चाहिन्छ। त्यसलाई चाहिँ नि अब चाहिँ नि यहाँहरूले सहयोग गरिराख्नु भएको छ, यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। अब आयो कुरा हाम्रो चाहिँ नि यो के भन्छ अरे, यो चाहिँ नि पानी लिएर आउनुहुने हाम्रा सरहरू, भाइहरू, बाबुहरूलाई धन्यवाद दिन चाहन्छु। सबैले सबै खालका सहयोग गरेर चाहिँ नि सम्पन्न हुन लागेको हाम्रो चाहिँ नि यो विकास योजनाहरू जुन छन्, श्रम आयोजना भन्छु म चाहिँ, श्रमको आयोजना, श्रम आयोजना है। यस्तो खालको एउटा काम गर्ने शैली, जुन शैलीमा चाहिँ हामी सबैजना जोडिन्छौँ होइन। ठेकदारले मात्रै गर्ने कुरामा हामी जोडिँदैनौँ, ठेकदारले ठेकाले पनि गर्छ काम त होइन। बाटोहरू बनाउँछौँ, पुलहरू बनाउँछौँ, के के बनाउँछौँ, र त्यसमा चाहिँ ठेकदारले मात्रै गर्छ होइन, उसको केही सीमित कर्मचारी कामदार राखेर गर्छ। तर यो खालकोमा चाहिँ हामी सबै मिल्छौँ, मेची महाकाली सबै खालका मान्छेहरू होइन, चाहिँ जे जतिले इच्छा गर्नुहुन्छ उहाँहरू मिल्नुहुन्छ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र यसरी हामी अगाडि बढिरहन्छौँ। र केही तत्त्वहरू चाहिँ फेरि हामीले गरेको कामलाई मन नपराउनेहरू पनि हुनुहुन्छ। केही छैन होइन, संसारमा फुल छ र काँडा पनि छ, काँडा छ र फुल पनि छ होइन, दुःख छ र सुख छ, सुख छ र दुःख पनि छ, दिन छ र रात छ, रात छ र दिन पनि छ। त्यसले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि यसलाई अन्यथा पनि मान्नु हुँदैन होइन। अमृत छ र विष पनि छ, विष छ र अमृत पनि छ। हामी के बन्ने भन्ने हो होइन, हामी विष बन्ने हो कि अमृत बन्ने हो त होइन भन्दाखेरि हामी अमृत बन्नुपर्छ है। हामी ध्वंस बन्ने कि सृजना रचना बन्ने हो त भन्दा हामी चाहिँ सृजना र रचना निर्माण बन्नुपर्छ। त्यो हो, त्यो चिज हो। र त्यो खालको चाहिँ नि मान्छेहरू हामी जुटेर हामीले नै देश बनाउने हो, अरूले त बिगार्ने मात्रै हो होइन। अब बिगार्नेहरूको कुरा नगरौँ, बनाउनेहरूको कथा लेखिन्छ, बिगार्नेहरूको त उयो हो होइन। छि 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 थु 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 छि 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 थु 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 भन्ने गीतले एउटा भनेको थियो, त्यो त्यही हो होइन। धेरै नभनौँ, यति भनौँ। र के छ भने अब यहाँहरूले गर्नु होला र म चाहिँ अब लाग्छु होइन, दिनभरि यहाँ बसिरहेर हुँदैन, फेरि उता थुप्रै थुप्रै भेला गरेर जानुपर्ने छ। र यहाँलाई धन्यवाद छ। यहाँहरू अब मिडिया रहन्छ नै, यहाँहरूले गर्नु नै होला होइन, हुने नै छ। म चाहिँ लाग्छु है। Thank you so much. अर्को माइक छ है, thank you so much. यहाँ के अरे दाईसँग भेट्नु होला, दाईले हेल्प गरिहाल्नुहुन्छ। Thank you so much, सबैजनालाई हृदयदेखि धन्यवाद छ है त। Thank you so much. ल ल ल ल म ल अब श्रममा जाने साथीहरू सबैजना अब रेडी भइहाल्नु।
ल फाइनली दर्शक महानुभाव, अब भने हामी
पानी लानुपर्ने होला नि त, पानी।
ल आज अत्यन्तै ठुलो जनमानस यति बेला हामी देख्दैछौँ यहाँनिर।